हेलो साथीहरू, गुड मर्निङ। यहाँहरूलाई फेरि पनि स्वागत छ एक और नयाँ भिडियोमा। तपाईँहरू हेर्दै हुनुहुन्छ नवीन ब्लग। गाइज, म चाहिँ अहिले उठेर फ्रेस भएर हैन बसिरहेको छु। बिहानको 8 बजिरहेछ। सो आज चाहिँ मौसम क्लियर छ। यताउति हेर्दाखेरि हैन चट्ट कुहिरो पनि लागेको छैन, जे भए पनि आज क्लियर छ मौसम। आज हेरौँ, अब बजार गइन्छ गाडी भएको ठाउँमा, अनि त्यहाँ यताउति काम पनि छ। सो त्यो काम पनि गरिन्छ। र तपाईँहरू भिडियोलाई चाहिँ नआत्तिकन अन्तिमसम्म हेर्नुहोला। सो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, साथै सब्सक्राइब पनि गर्नुहोला। टक्क फुलहरू फुलिरहेका छन्। यहाँबाट यस्तो दाहिनेतिर लाग्दाखेरि यो माहौल देख्न सकिन्छ। यहाँ पुरै हिलो हिलो भएछ। केटाकेटीहरू स्कुल जाँदैछन्। स्कुल गयो होला समिरा? कतिमा पढन्छ? हट। तँ कतिमा पढन्छ होला? यहाँको माहौल यस्तो छ अहिले, चट्टसँग अँध्यारो अँध्यारो छ, जे होस् कुहिरो लागेको छैन अहिले चाहिँ। यहाँ नहरको बाटो, सूर्य देवता निस्किँदै हुनुहुन्छ। सो म चाहिँ जाँदैछु यहाँ हाम्रो अङ्कलको घरमा हैन, यता हल्का काम थियो हैन, त्यही भएर यहीँ नजिकै हो। सो साथी पनि हो, अङ्कल पनि हो हैन, बचपनदेखि हामीसँगै घुम्ने खेल्ने स्कुल जाने हैन यताउति। सो भिडियो कता कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला, किनभने मलाई पनि लागोस् न ओहो मेरो भिडियो त्यहाँसम्म पुग्दो रहेछ, त्यहाँको मान्छेले पनि हेर्दो रहेछ भनेर। सो भिडियो हेर्नुहुन्छ तर कमेन्ट गर्नुहुन्न, प्लिज कमेन्ट पनि गरिदिनु होला। यो बाटोको अवस्था यस्तो छ अहिले, यहाँ पुरै पुरै नहरले खनेर यो उथल पुथल गरिदिएको छ है यहाँ। आहा, ल हेर्नुहोस्, टक्कसँग गहुँहरू फलिरहेका छन्, डाँडाकाँडा चम्किरहेका छन्। म जाने चाहिँ यो घरमा हो हैन, टक्क घर पनि बन्दैछ। घर बन्दैछ यहाँ टक्क। आहा, तमलाई दिन भाइरल बनायो अरे यहाँ काकाले टिकटकमा।
त्यो त गाडीमा लगेर म खलासी बनाऊ।
हँ?
गाडीमा खलासी हुन्छ, ट्याक ट्याक ल जाऊ गुरु भन्नु। पर्ला ल, ठिक ल, ल,
अहिले चाहिँ पुरा बादल लागेर हैन पानी पर्ला पर्ला जस्तो भयो मौसम। पुरा बादलहरू त अहिले एकदम नजिक नजिक आइसकेका छन् हैन, पुरा यस्तो देखिरहेको छ कि मौसम चाहिँ। बिहान चाहिँ अलिक घाम लाग्ला लाग्ला जस्तो भएको थियो, अहिले चाहिँ पुरै चिसो मौसम भयो। केरा खेती गरेको छ यहाँ, त्यस्तै अलपत्र पर्यो। हिजो राति पानी परेर पुरै बाटो यस्तो भयो। यो चाहिँ हाम्रो घर भइहाल्यो। यहाँ ट्रान्समिटर पनि छ नजिकै हैन। यहाँ पनि घरको काम चलिरहेछ।
कहाँ थियो होला?
आहा, मौसम चाहिँ एकदमै कुल भइसकेको छ। पुरै हिलो हिलो भयो जताततै। पानी पड्यो। के ल्यायो? ए। साथीहरू, पानी पनि भयङ्कर परिरहेको छ अहिले। अटो पनि आइसक्यो पानी परेको बेलामा।
पानी परिरहेको अवस्थामा पुरै पानी परिरहेको अवस्था छ गाइज। म जाँदैछु, अटो आइसकेको छ हाम्रो। म चाहिँ पुरा छाता ओढेर जानुपर्ने अवस्था भयो होइन।
Yeah. Bring you up. Yeah, come on.
털털했던 나를 확 바뀌게 한 건 너. 나를 거울 앞에서 서성이게 만들어버린 너. 예전엔 화장도 안 하고 대충 입던 나인데 이젠 어울리는 옷에 관심이 더 생겼어.
साथीहरू, म चाहिँ यता बजारतिर छु होइन, महेशनगर। सो म चाहिँ आज टक्क पत्ता लगाएर वीरगन्ज जानुपर्ने अवस्था देखियो है, किनभने त्यहाँ अब गाडीको हल्का काम थियो कागजात सम्बन्धी होइन।
너에게 잘 보이려 화장.
सो त्यो कारणले म चाहिँ वीरगन्ज जाँदैछु होइन, हजुरहरूलाई पनि अपडेट दिइदिउँ भनेर। सो म चाहिँ अब 4:30 बजेको बस छ होइन, ट्रक जाँदैन हाम्रो, ट्रक चाहिँ लोड भइरहेछ होइन। अब 1 गतेपछि जान्छ ट्रक हाम्रो, भैरवा कबाड लोड रहेछ। म जाँदैछु, गुरुजी जाँदैछैन, म एक्लै जाँदैछु होइन। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको भ्लग चाहिँ यस्तै हो, यताउति घुमियो होइन, यतातिर हल्का काम थियो अनि गाडी पनि त्यहाँ गयो लोडिङमा। सो अब जाँदैछौँ वीरगन्ज, एक्लै छु म। अब साथीको गाडी छ होइन, एउटा बस काठमाडौँ जाने, म नाराघाटसम्म चाहिँ त्यो बसमा जान्छु। र त्यसपछि अनि त्यहाँ नाराघाटदेखि चाहिँ वीरगन्जसम्म त्यहाँको बसमा जान्छु म। अब फेरि के कति कामले जानु लागेको भनेर सोच्नु भयो होला होइन। सो त्यहीँ गएर बताउँछु म हजुरहरूलाई होइन, त्यहीँ गएर थाहा भइहाल्छ सबैलाई। सो भिडियोलाई चाहिँ नआत्तिकन मजाले हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथीहरू, म चाहिँ घरमा पुगिसकेको अवस्था छ अहिले। वीरगन्ज जाने भनेको थियो, सो क्यान्सल भयो विविध कारणले होइन। सो अब हाम्रो गाडी पनि लोड हुँदैछ, अब सँगै गाडीमै जाने भन्ने भयो होइन, त्यही भएर म घरमा आएको छु। सो आजको भ्लग यस्तै हो होइन। सायद यो भ्लगलाई म आज अपलोड गर्दिनँ होला, किनभने कम्प्लिट भएको छैन यो कुनै होइन। अब आज र भोलिको भ्लग मिलाएर म अपलोड गर्नेछु। सो दुःख नमानिदिनु होला, त्यसको लागि सरी भन्न चाहन्छु। म आज चाहिँ भ्लग अपलोड गर्न पाएन होइन। अब भोलि र आजको मिसाएर एकैचोटि होइन दुइटै भ्लगहरू एड गर्नेछु। सो डेली भ्लग आउनेछ होइन। सो भिडियो त खासै त्यति राम्रो छैन होला, त्यही पनि राम्रो मानिदिनु भएको छ आजसम्म होइन। सो धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथै नगर्नु भएको साथीहरूले। सो भ्लग यति नै हो, धेरै मेहनत लगाएर बनाउन पाइएन, पानी परेर यताउति भयो होइन। सो आजको भ्लग यति नै भन्न चाहन्छु। अब यो भ्लग चाहिँ भोलि अपलोड हुन्छ होइन। सो दुःख नमानिदिनु होला, त्यसको लागि म हृदयदेखि नै सरी भन्न चाहन्छु। साथीहरू सबैजनालाई good morning, welcome to my new channel. यहाँहरूलाई स्वागत छ नवीन भ्लग च्यानलमा। सो म चाहिँ अहिले बिस्तारामै छु होइन, उठेको छैन। अहिले चाहिँ 8:30 बजिरहेछ। सो भिडियोलाई चाहिँ नआत्तिकन हेर्नु होला, एकदमै रमाइलो भ्लग हुनेछ। अब बाहिरतिरको माहौल कस्तो छ होइन, म भित्रै छु। सो एकैचोटि फ्रेस भएर भेट्नेछौँ त है त। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। बाहिर हेर्दा त यस्तो माहौल भइसकेको छ कि आहा, पुरै कुहिरो कुहिरो लागेर है, पुरै नजिक नजिकको पनि देखिने अवस्था छैन मौसमको कुरा गर्नुपर्दा। सो आज दिउँसोभरि यस्तै हुन्छ जस्तो लाग्यो है मलाई त। यसरी म देखाउँछु यसो साह्रो वरपरको मौसम होइन, पुरै सानो कुहिरो लागेर गाउँहरू पनि हुने बेला हुँदैछ। कसको कुकुर हो यो?
यहाँ आएर बसेछ है। यो हाम्रो धारा भइहाल्यो। फुलहरू पनि फुलेका छन्। टक्कै बैगन लागेको छ होइन है, भन्टाहरू। यहाँ चाहिँ लसुन लगाएको छ। सो बाहिरको मौसमको कुरा गर्नुपर्दा आज यस्तो छ। हेर्नुहोस्, यहाँ फेरि अर्को कुकुर, यहाँ घर बन्दै गरेको अवस्था छ। अहिले चाहिँ पुरै कुहिरो लागेर बाहिर लास्टै जाडो छ। सो गाइज, हामी चाहिँ हिटर तापेर बसिरहेछौँ है। छोरो हेलो भन्दै यहाँनिर एउटा ट्र्याक्टर फसेको अवस्था छ गाइज। अरे गजब हो गया भैया।
अरे के छ, भूत लाग्यो।
हेर बाटो कसो छ यो त पुरा। साथीहरू, अहिलेको माहौल हल्का घाम पनि लागे जस्तो भएको छ होइन, टक्कसँग क्लियर छ अहिले चाहिँ मौसम। म चाहिँ यता हल्का माथितिर आएको छु, डुलिरहेको छु आज त। यहाँ साहुजी के गर्दैछन् एक्लै बसेर। रुपे गड्डी हो, चाउमिन हटायो है लाखोको
सामान त हट्दै 2 महिना भयो।
क्या हटायो, सामान कहिले लगेको?
सामान 2 वर्ष अहिले।
सो गाइज, गाडी हाम्रो लोड हुँदैछ होइन। अब गुरुजीले यहीँ लिएर आउँछन् घरमै गाडी। सो जाने चाहिँ अब भोलि पर्सि त पो भइहाल्यो क्या, बिदा पनि छ, एक दुई दिन रेस्ट पनि हुन्छ गाडीलाई पनि। सो हामी पनि रेस्ट गर्छौँ अनि 1 गतेको साँझ हिँड्छौँ यहाँदेखि बुटोलको लागि। सो अहिले चाहिँ म पसल पुगेर यो लिएर आएको छु होइन, चाउचाउ बिस्कुट। चाउचाउ बिस्कुट होइन कि यो भुजा र चाउचाउ अहिले घरमा गएर चटपटे बनाउनु पर्यो होइन, चट्टसँग। सो भिडियोलाई चाहिँ नआत्तिकन हेर्नु होला। आजको भ्लग यस्तै हो, खासै राम्रो छैन यतापट्टि। यस्तै डुलिरहेको छु म पनि आजको गाउँघरतिर होइन। चिसो चिसै छ, तैपनि हल्का घाम त लागिरहेको छ जे भए पनि। यता पनि कामहरू चलिरहेको छ नगरको, पुरै हिलो हिलो भइसक्यो यहाँ पानी परेर। हाम्रो लक्ष्मी स्टिलको कबाड लोड हुँदैछ होइन, कतिजनाले हेर्नुभयो होला भिडियो। हाम्रो सधैँ कबाडै बोक्छ हामी होइन, 30,000 भाडा हुन्छ। जे होस् यहाँदेखि 400 किलोमिटर, 450 किलोमिटर हुन्छ हाम्रो यता महेन्द्रनगरदेखि त्यहाँसम्म लगभग। अब वेट कम हुन्छ क्या कबाडको होइन, त्यही भएर चाहिँ तेल कम खान्छ र 5-7 हजार बचिहाल्छ। सो आउँदाखेरि अनि राम्रो भाडा मिल्यो भने सरिया सरियामा राम्रो भाडा हुन्छ, त्यही 20-25 हजार बचिहाल्छ आउँदाखेरि गरेर। गाडी बिग्रिएन भने, गाडी बिग्रियो भने सिद्धियो बराबर। यो खानेपानीको पाइपलाइन पनि बिछाउने काम भइरहेको छ। काउली पनि फल्या छ यहाँ, गोबीहरू। के ल्यायो हुनु त हाम्रो केटो यहाँ बसिरहेछ। हाँस त, हाँस हाँस हाँस, यहाँ हेर, यहाँ हेर्न, हाँस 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 केटा, ओइ सलिन हाँस
भयो। काठमा टिट्यो नहाँसेको।
हाँस। अब भुजा एड गरिरहेछौँ हामीले है। कता
मैले
नुन ल। साथीहरू चटपटे खासै राम्रो भएको छैन होइन, किनकि मसला कोही छैन, खालि खुर्सानी प्याज टमाटर हो। बाहिर चाहिँ मौसम कुल कुल छ है, अलिकति घाम लागे पनि हावा चाहिँ चिसो चलिरहेको अवस्था छ। अहिले चाहिँ हामी पिँढीमा बसिरहेको छौँ मजाले बरन्डामा। ओ गाइज, म चाहिँ दैजी बजार आएको छु होइन भर्खर। गाडी चाहिँ लोड हुँदैछ, म चाहिँ गाडी लगेर घरमा जान्छु होइन। अब अनि घरमा गइसकेपछि 1 गते साँझै हिँड्छौँ हामी। सो यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक राम्रो लाग्यो भने। सो यो भ्लग आजलाई यति नै। सो दुःख नमानिदिनु होला, यस्तै छ जिन्दगानी। सो मिल्नेछौँ फेरि अर्को भिडियोमा। So bye bye.